अलिकति अचम्म लाग्दो घर, भिर, एकदमै ठाडो भिरको बिचमा एउटा घर बनाइएको छ, जङ्गलको बिचमा एउटा घर बनाइएको छ, जुन घर हेर्दाखेरि विदेशी पाराको घर बनाइएको छ। तपाईलाई पनि यो घर देखाइसके पछाडि पक्कै पनि आश्चर्य लाग्न सक्छ। र यो घर अलिकति फरक छ, भिरमा बनेको छ, अलिकति विदेशी पाराले बनिएको छ, अलिकति परिष्कृत पाराले बनेको छ यो घर। स्पेसली हेर्दा पनि नेपालमा यस्तो घर अलिकति कमै देखिन्छ। तैपनि यो भिरमा, त्यस पछाडि यो जङ्गलको बिचमा यस्तो घर कसरी बनाइएको होला, किन बनाइएको होला, किन यति धेरै खर्च गरिएको होला भन्ने पनि क्वेसन आउन सक्छ। त्यसैले पनि यो घरको वास्तविकता बुझ्नको लागि हामी यति बेला धादिङको चार किल्लामा छौँ। तपाईँहरूमा दर्शकबिन माथिपट्टि कुहिरो लागिरहेको छ, एकदमै ठाडो भिर छ, तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन। तलतिरपट्टि फेदीमा यो घर जुन बनेको छ। साथ आमा नमस्कार, आमा नमस्ते। आमा घाँसको भारी लिएर आउँदै हुनुहुँदो रहेछ, कहाँबाट आउनुभयो हजुर?
घाँसको भारी लिएर आउँ। मै खोलाबाट।
ए भैँसी पाल्नु भएको छ कि गाई?
गाई।
ए ऊ त्यो घर छ नि आमा, त्यो घर जान खोजेको कि हामी उता नारायणघाटतिर जाँदै थियौँ, अनि त्यो घर अलिकति मन पर्यो।
हजुर। हजुर।
त्यस पछाडि हामी खास मिडियामा काम गर्छौँ, युट्युबमा काम गर्छौँ कि अचम्म लाग्ने, किनभने जस्तो घरै बनाउँदाखेरि अचम्म लाग्ने कुरा त भएन, तर कस्तो भने जङ्गलको बिचमा त्यहाँ जङ्गल बाघ भालु पनि आउँछन् भन्दै हुनुहुन्थ्यो माथिबाट मैले सोद्धाखेरि चाहिँ, जस बाघहरू चाहिँ भालुभन्दा बाघै ठुलो कुरा।
भालु त आउँदैन, बाघ चाहिँ कहिले बाघ मृग कालिजहरू आउँछ।
हजुर त्यही त, जङ्गलको बिचमा अनि ठाडो भिर छ, फेरि जग्गा तपाईँको यता पनि रहेछ।
हजुर
यो घर, यो हामी जुन ठाउँमा बसेर कुराकानी गरिरहेका छौँ, यहाँ पनि तपाईँको तिनजना दाजुभाइको तिनवटा घर छ होइन, तिनवटा घर रहेछ।
हजुर हो तिन हजुर
तर त्यो भिरको बिचमा त्यति राम्रो घर त्यो खासमा चाहिँ बनाउन चाहिँ किन इच्छा?
हजुर ढुङ्गा हुन्छ, त्यो ढुङ्गालाई मान्छेले घनले फुटाएर टिप्परमा हालेर ल्याएर अनि त्यहाँ फेरि मान्छेले हातले चाहिँ छिनुले चाहिँ कुँदेर तपाईँको अनि पिस पिस बनाएर साइज बनाउँदाखेरि अलिक कष्ट भएको।
यो घर हेर्दाखेरि तपाईँलाई अचम्म लाग्यो कि लागेन? यो गाउँमा
हरियाली छ, अब हरियालीमा बस्यो, ठाउँ राम्रो, शीतल हावा, अब धुलो वातावरणलाई त्यति असर परेन।
जस्तो जङ्गलको बिचमा, जङ्गलै भनौँ यसलाई, भिरमा छ, जस्तो जङ्गली जनावरहरू कतिको आउँछन्?
जङ्गली जनावरहरू कालिजहरू तपाईँको कहिलेकाहीँ बाघहरू पनि होइन, कहिले मृगहरू आउँछ, कहिलेकाहीँ देखिन्छ यो घरबाट।
Umang TV, a bunch of entertainment.
दर्शक पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ उमङ्ग टिभी। उमङ्ग टिभीको साथमा छु म पारस भट्टराई। म नारायणघाट जाँदै गर्दाखेरि नौबसीभन्दा अलि अगाडि मैले राइट साइडमा एउटा घर देखेँ, जुन घर तपाईँहरूलाई मैले देखाउनै पर्ने हुन्छ। अलिकति अचम्म लाग्दो घर, भिर, एकदमै ठाडो भिरको बिचमा एउटा घर बनाइएको छ, जङ्गलको बिचमा एउटा घर बनाइएको छ, जुन घर हेर्दाखेरि विदेशी पाराको घर बनाइएको छ। तपाईँलाई पनि यो घर देखाइसके पछाडि पक्कै पनि आश्चर्य लाग्न सक्छ। मैले यस भिडियोको टाइटलमा, त्यस पछाडि थम्बनेलमा पनि तपाईँहरूमा प्रस्तुत गरिसकेको छु। तपाईँले थाहा पाइसक्नु भएको छ म अहिले के सम्बन्धी भिडियो बनाउँदैछु आजको कार्यक्रममा। र मलाई एकदमै विशेष लाग्यो यो घर, जङ्गलको बिचमा, भिरको बिचमा यस्तो किसिमको महँगो घर, विदेशी पाराको घर तपाईँहरूमा आज मैले आजको यो भिडियोमा प्रस्तुत गर्दैछु। खासमा किन बनाइयो त यस्तो भिरमा यस्तो घर, एकदम महँगो घर, हेर्दा पनि अचम्म लाग्ने, धेरै ठाउँबाट मान्छेहरू यहाँ आउनु हुँदो रहेछ, फोटो खिच्नु हुँदो रहेछ, टुरिस्टहरू पनि आउनु हुँदो रहेछ। खासमा यसको वास्तविकता के छ त्यो बुझ्नको लागि यति बेला म नौबेसीभन्दा अलि नजिकै पर्ने एउटा ठाउँमा आएको छु। यहाँबाट तपाईँहरूमा यो भिडियो प्रस्तुत गर्दैछु। र बाटो हामीले पहिलोचोटि आएको भएर अलिकति हामीलाई गाह्रो भइरहेको छ दर्शकबिन, तर हामी बाटो खोज्नेछौँ, सोध्नेछौँ र त्यो अनौठो घर खासमा के छ त, कस्तो बनेको छ त त्यो घर, त्यो घरको विषयमा हामी भिडियो खिच्नेछौँ। यति बेला अनौठो घरको बारेमा वास्तविकता बुझ्नको लागि म नजिकै नजिकै आइसकेको छु र अझ मलाई एकदमै धेरै वास्तविकता बुझाउनेछु तपाईँहरूलाई, किनकि यो घर बनाउने दाइ मसँग हुनुहुन्छ, मतलब यो घरको मालिक चार पाँचजना दाजुभाइ हुनुहुन्थ्यो समथिङ, त्यसको बारेमा म एकछिनपछि सोध्नेछु। अहिले विदेशमा हुनुहुन्छ होइन, कोही विदेशमा हुनुहुन्छ, कोही नेपालमा हुनुहुन्छ।
कोही विदेशमा कोही
र मैले यहाँ किशोर पण्डित जो एकजना भाइ मध्येमा चाहिँ एकजना भाइ यहाँ हुनुहुन्छ, जेठो भाइ चाहिँ यहाँ हुनुहुन्छ।
जेठो भाइ।
म उहाँलाई बुवा भनेर सम्बोधन गर्छु र बुवालाई स्वागत छ उमङ्ग टिभीमा।
धन्यवाद।
ल यो समात्नु पर्दैन है त, यो समात्नु।
बुवा, यो घर हामीले देख्यौँ, हेर्नुहोस्, नारायणघाट जाँदै गर्दाखेरि यो घर देखियो, अलिकति अचम्म लाग्यो मलाई।
हजुर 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 हजुर।
तपाईँलाई बनाउँदाखेरि कसरी बनाउनु भयो घर, कसले पार्यो डिजाइन, यस्तो यस्तै बनाउनु पर्छ भन्ने कसले भनेको होला बुवा?
यो डिजाइन चाहिँ हामीहरू भाइहरूकै, अब दाजुभाइहरूकै सल्लाह हो।
हजुर।
बनाउँदा बनाउँदा एकजना ठेकेदार भेट भयो, लिम्बू भन्ने, उहाँले चाहिँ त्यो डिजाइन निकाल्नु भयो।
ए भनेपछि
खास त्यो अलि अनौठो स्टाइलको बनाउनु भन्दा भन्दै उहाँले त्यस्तो डिजाइन निकाल्नु हामीलाई मन पऱ्यो, अनि हामीले बनाउनु सुरु गरियो।
अब हेर्दा पनि अचम्म लाग्ने, किनभने जस्तो घरै बनाउँदाखेरि अचम्म लाग्ने कुरा त भएन, तर कस्तो भने जङ्गलको बिचमा त्यहाँ जङ्गल बाघ भालु पनि आउँछन् भन्दै हुनुहुन्थ्यो माथिबाट मैले सोद्धाखेरि चाहिँ, जस बाघहरू चाहिँ भालुभन्दा बाघै ठुलो कुरा।
भालु त आउँदैन, बाघ चाहिँ कहिले बाघ मृग कालीजहरू आउँछ।
हजुर, त्यही त, जङ्गलको बिचमा अनि ठाडो भिर छ, फेरि जग्गा तपाईँको यता पनि रहेछ।
हजुर
यो घर, यो हामी जुन ठाउँमा बसेर कुराकानी गरिरहेका छौँ, यहाँ पनि तपाईँको तिनजना दाजुभाइको तिनवटा घर छ होइन, तिनवटा घर रहेछ।
हजुर तिन हजुर
तर त्यो भिरको बिचमा त्यति राम्रो घर त्यो खासमा चाहिँ बनाउन चाहिँ किन इच्छा लाग्यो?
हजुर। खास चाहिँ पहिला हाम्रो त्यहीँ हो जग्गा, त्यहाँ गएर हेर्दाखेरि अहिले हेर्नु होला त्यहाँसम्म छ जग्गा होइन। पहिला त्यहीँ जग्गा थियो, अब त्यो त्यहीँ बनाएर हामी यता आउने सोचै थिएन खास। त्यही स्टाइलको 4-5वटा घर बनाउने, अनि अब ठेक्का पनि दिएको हो हामीले त्यो बेलामा, एउटा घरबाट 15 लाख भनेर चाहिँ ठेक्का दिएको थियौँ त्यो बनाउनलाई।
ए हजुर,
अनि अब गर्दै लाँदाखेरि त्यो घरको डिजाइन राम्रो ननिक्लिने भएर त्यो घरलाई त राम्रै बनाउनु पऱ्यो, परिगयो, अब डिजाइन अनुसारको निकाल्नु पऱ्यो भनेर हामीले पछि गएर त्यो बनाउँदाखेरि अलिकति कस्ट महँगो पऱ्यो, 50-60 लाख जति पऱ्यो।
ए हजुर, 50-60 लाख जति पऱ्यो त्यो घर बनाउँदाखेरि।
हजुर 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 हजुर।
अनि यो घर चाहिँ खास कसरी बनाउनु, इन्जिनियर ल्याएर बनाउनु भयो कि?
इन्जिनियरले त्यो ठेकेदारले सबै उ गर्यो, ठेकेदारले आफैले ऊ आएर गरे।
हजुर, बाहिरबाट हेर्दा त अति सुन्दर लाग्छ घर, भित्र मजबुत चाहिँ कतिको छ?
भित्र मजबुत पनि राम्रै छ, भूकम्पले खासै केही उ गरेन, अलिअलि साधारण मात्रै हो, खास भित्र पनि राम्रो छ।
राम्रै छ। ए हजुर, जस अहिले चाहिँ तपाईँहरू त्यहाँ नबसेर यहाँ बस्नु भएको छ, किन नि?
यहाँ बस्नुको कारण चाहिँ तपाईँको यो अलिकति बाटो खोला चाहिँ पुल छैन, पुल नभए हुनाले अब बच्चाहरू सानो सानो छन्, स्कुल जाने, अनि यताबाट नजिक पर्ने भयो। फेरि भाइहरू पनि बाहिर गए, त्यो बेला भाइहरू यहीँ थिए,
ए त्यो भएर त्यो बनाउनु भयो।
त्यो बेला 5वटा घर बन्ने योजना भयो। पछि बनाउँदा जाँदा त्यो घर एकदम महँगो भयो। अनि त्यहाँबाट चाहिँ अब यो बाटोको नि असुविधा नै भाइहरू पनि बाहिर गए। अनि यहाँ बाहिर जाँदाखेरि यहाँ तपाईँको यहाँ बच्चाहरू सानो भयो भने यतातिर सरियो।
जस्तो जग्गा चाहिँ पहिला त्यहाँ मात्रै थियो कि यहाँ पनि थियो जग्गा?
यहाँ पनि थियो, पहिला यहाँ पनि थियो, त्यहाँ पनि थियो।
तर खोला थियो बिचमा, बच्चा बच्ची हुन्थे, यसरी पारी जानु पर्थ्यो, भिरमा अलिकति गाह्रो हुन्छ।
थियो।
सम्भवतः मान्छेहरू प्रायः जसो सबै मान्छेहरू चाहिँ म्याक्सिमम् तपाईँहरूको सोच अलिकति फरक पाएँ मैले, किनकि जङ्गलको बिचमा हरियाली प्रकृतिको ठाउँमा बस्न मन लाग्यो हजुरलाई, त्यो भएर पनि बनाउनु भएको त्यो घर।
हजुर हो, खास त्यही हो,
किनकि सडकको नजिकै तपाईँको यहाँ एउटा सडकको नजिकै यहाँ जग्गा छ, तपाईँ मजाले यो घर बनाउनु सक्नुहुन्थ्यो।
डिस्टर्ब हुन्छ जग्गा भएर पनि त्यहीँ बनाएको। सही सही हो।
खासमा मैले भने जस्तै हो त त्यहाँ घर बनाउनु रात चाहिँ।
त्यो शान्त वातावरण, यताउता अरूको केही ऊ नहुने, डिस्टर्ब सिस्टर्ब नहुने, हरियाली होइन, आफ्नै जग्गा भयो। त्यो माथि डाँडो पनि हाम्रै हो, त्यहाँ गएर हेर्दा त सम्म छ ठाउँ त होइन। त्यो कारणले चाहिँ आनन्दको लागि बनायो, पिस शान्ति।
अब हजुर, तलपट्टि एउटा सानो मैले घर देखेको छु बुवा।
त्यो खास वास्तविक हाम्रो घर हो, पुरानो घर चाहिँ त्यो हो, त्यो पछि माथि बनाएको।
ए पुरानो घर। खासमा यो घर बनाउनुमा धेरै कुरा लुकेको रहेछ कि पुरानो घर पहिल्यैदेखि त्यहीँ जन्मेको हुर्केको, बुवा मम्मी पनि त्यहीँ बस्नुभयो, एउटा आत्मीयता जोडिएको छ नि त।
हजुर,
टाढा अलिकति पनि टाढा जाने, त्यहीँ नजिकै घर बनाऊँ भन्ने हिसाबले पनि तपाईँको दाजुभाइ मिलेर बनाउनु भयो।
नजिक बनाएको, खास मकै मिलेर बनाएको।
अहिले चाहिँ तपाईँको दाजुभाइ कता हुनुहुन्छ? अरू दाजु
कोही मेरो दुई भाइ ओमनमा छन्, अनि छोरा बुहारी अस्ट्रेलियामा छन्, अनि एकजना भाइ काठमाडौँमा ट्राभल एजेन्सी छ।
जसो यो घर बनाइसके पछाडि यो सबै राम्रो भएको हो कि पछि पहिले थियो?
पहिलेदेखि थियो ट्राभल एजेन्सी, पहिलेदेखि थियो। अनि भाइहरू चाहिँ बाहिर गएको थिएन त्यो बेला, एकजना भाइ चाहिँ गएको थियो, अनि पछि अर्को भाइ पनि गयो।
अब जस्तो समतलमा घर बनाउन अलिकति सजिलो हुन्छ किनकि गाडी पुग्छ, यातायात सजिलै पुग्छ, त्यहाँ पनि पुग्छ गाडी, गाडी पुग्छ।
त्यहाँ पनि गाडी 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 पुग्छ, गाडी पुग्छ।
के केले ए हजुर, के केले बनाउनु भयो त्यो घर चाहिँ?
हिउँदमा अहिले बर्खामा चाहिँ जाँदैन, हिउँदमा चाहिँ जान्छ। त्यो ढुङ्गा माटोकै हो खास, ढुङ्गा माटो काठ भनौँ
ढुङ्गा माटो काठ। 50-60 लाख लाग्छ भन्नुभयो है, लाग्यो पनि।
लाग्यो पनि। त्यहाँ गएर हेर्नुहोस्, वास्तविकता थाहा हुन्छ। त्यो ढुङ्गा चाहिँ बाहिरबाट लिएर आएको, तपाईँको घटे ढुङ्गा भन्ने हुन्छ, ठुल्ठुलो ढुङ्गा हुन्छ। त्यो ढुङ्गालाई मान्छेले घनले फुटाएर टिप्परमा हालेर ल्याएर, अनि त्यहाँ फेरि मान्छेले हातले त्यो छिनुले चाहिँ कुँदेर तपाईँको अनि पिस पिस बनाएर साइज बनाउँदाखेरि अलिक कस्ट भएको त्यो हो खास।
हजुर, अब यो घर हेर्नको लागि भनेर धेरै ठाउँबाट आउनु पनि हुन्छ अरे। जब त्यो घर देख्नुहुन्छ नि, देखिसकेपछि टुरिस्टलाई पनि अचम्म लाग्छ।
हजुर, विदेशी जापानिजहरू अब अमेरिकन धेरैहरू आइछन्, भाइको साथीहरू छन् होइन, तिनीहरू पनि आए।
अब यो जङ्गलको बिचमा, यो भिरको बिचमा होइन, अचम्म लाग्छ।
नेपालीहरू पनि धेरै आउनुभयो, पोखराको मान्छेहरू, काठमाडौँको मान्छेहरू धेरै आउनुभयो।
के कस्तो प्रतिक्रिया दिनुहुन्छ तपाईँलाई भेटेर चाहिँ?
अब यो अनौठो लाग्यो, यो घर राम्रो छ, यताउता एकदम रमाइलो रहेछ, यहाँ आएर हेर्दा एकदम राम्रो छ, पाहाडतिर हेर्दा शीतल एकदम, अब वातावरण राम्रो, आनन्द शान्ति भन्ने कुरा गर्नुहुन्छ उहाँहरू।
कस्तो प्रकारको घर हो खास यो प्यागोडा शैलीको घर?
प्यागोडा साइड, प्यागोडा साइड
प्यागोडा शैली। योभन्दा अगाडि यस्तो घर देख्नु भएको थियो हजुरले?
खास अब टिभी सिभीमा देखायो हो होइन, जापानतिर भनौँ न, अरू स्विजरल्यान्डतिर होइन, अलिअलि देखायो। यो डिजाइन चाहिँ अलिक फरक छ जे होस् त्योभन्दा।
अहिले यो डिजाइन बनाउने जो ठेकदार हो चाहिँ कहाँको भन्नुभयो अरे हजुर?
यहाँ नजिकै जियो खोला बस्ने हो। अहिले चाहिँ खास बस्नुहुन्छ कि बस्नुहुन्न त्यति यकिन भएन, पहिले त्यहाँ बस्नुहुन्थ्यो, अहिले सम्पर्क छैन,
ए, अब अहिले चाहिँ त्यो घर एकदमै खाली छ, भूकम्पले अलिकति।
खाली छ अहिले। अब ऊ गरेको थियो, त्यो बनिसक्यो त्यो अब साधारणमा त्यो
हजुरलाई अब यहाँ त बस्नुहुन्न होला, किनकि त्यहीँ बनाएको, बस्ने भनेर बनाएको, यहाँ बस्नुहुन्न होला। यहाँ पनि फेरि तिनजना दाजुभाइ घर फरक फरक ठाउँमा छ।
छ। यहाँ हामी यहाँ सरिसक्यौँ, यहाँ बस्नु त्यहाँ अहिले त्यो घर खाली नै छ।
खासमा ए सरी सक्नु, अब त्यहाँ चाहिँ को बस्नुहुन्छ त त्यो घरमा?
अब त्यही हो खाली, अहिले त्यो मर्मत गर्नु थियो र अनि त्यो बनायौँ। अब त्यो मान्छेहरू आइरहनु भएको छ हेर्नको लागि, अब एक दुई दिनमै आउनेवाला हुनुहुन्छ। यहाँ मलाई 10 वर्षलाई चाहिँ दिनु भनेर भनिसक्नु भएको छ। अहिले टिभीमै हेरेर भनिसक्नुभयो, घर हेर्न आउनु भएको छैन, यहीँ बुहारीबाटै हेरेर उहाँले उ गरेर 10 वर्षको लागि मलाई भाडामा दिनु भनिसक्नु भएको छ।
ए भनेपछि खासमा के को प्रायोजनको लागि मागिराख्नु भएको छ?
खास खास होटेलै राख्ने, काठमाडौँ होटेल छ अरे उहाँको, अनि त्यसको लागि चाहिँ भनेर भनिसक्नु भएको छ।
ए हजुर,
आज भोलितिर आउनुहुन्छ कि आउनुहुन्छ।
ए हो त नि।
अनि अरू एक दुई ग्रुप पनि आइसक्नु भएको छ हेर्नलाई।
ए भनेपछि त्यहाँ एकदम राम्रो होटेल तपाईँले बनाइदिएको, जुन दुःख गरेर बनाएको, सही सदुपयोग हुँदैछ भनौँ।
हजुर, हुँदैछ भनौँ। अब
बुवा, खास यो घरको जस्तो लोकेसन हुन्छ नि, कुन स्थान चाहिँ कुन जिल्लामा पर्छ त्यो भनिदिनुहोस् न।
यो धादिङ जिल्ला थाङ्क्रे गाउँपालिका वडा नम्बर तपाईँको 9मा पर्छ। त्यो चाहिँ पारी चाहिँ, यो चाहिँ 8 हो, उता पारी 9।
माथिपट्टि सोद्धाखेरि चाहिँ चार किल्ला भन्नुभयो हो?
4 किला ठाउँ चाहिँ 4 किला भन्छ। यो पारिपट्टि चाहिँ त्यो हो होइन, यो चाहिँ 4 किला हो भन्छ यसलाई।
जस्तो ए माथिपट्टि कृष्ण मन्दिर पनि भन्छ होइन?
4 किला कृष्ण मन्दिर भन्छ। हजुर, मन्दिर पनि छ नि।
जस्तो जङ्गलको बिचमा, जङ्गलै भनौँ यसलाई, भिरमा छ, जस्तो जङ्गली जनावरहरू कतिको आउँछन्
जङ्गली जनावरहरू, कालिजहरू, तपाईँको कहिलेकाहीँ बाघेहरू पनि होइन, कहिले मृगहरू आउँछ, कहिलेकाहीँ देखिन्छ, यो घरबाट देखिन्छ।
त्यहाँ बस्दाखेरि? तपाईँले कहिले देख्नुभयो कि देख्नु भएन?
देखेरै भने हो, मैले देखेरै भने हो। त्यहाँ नजिकै आउँछ, घर नजिकै आउँछ।
डर लाग्दैन? डर लाग्दैन?
डर त लाग्छ, अब ठ्याक्कै सामुन्ने परे होइन, अब भनौँ न अलिक टाढैबाट देखिया छ,
जस एउटा हिसाबले किन डर लाग्दैन भने मजबुत घर बनाउनु भएको छ, भित्रबाट लुकेर हेर्न मिल्छ।
लुकेर हेर्नुहुन्छ, झ्यालबाट यसो च्याएर हेर्दाखेरि हुन्छ। अब कालिजहरूदेखि त डराउने कुरो भएन, मृगहरूदेखि खास उ गर्दैन मान्छेलाई।
हजुर।
हजुर,
जस्तो परिवारहरू चाहिँ त्यहाँ कतिजना अट्नुहुन्छ जस्तो छ त? कोठा चाहिँ कतिवटा छ नि?
10-11 वटा कोठा, 3 3.5 तला जति छ।
कति तला हो यो घर चाहिँ? जस्तो माथिपट्टि त्यो चुच्चो बनाउनु भएको छ नि, त्यो चुच्चो बनाएको चाहिँ खास त्यो स्पेस चाहिँ लुकाउनु भएको छ कि देखिन्छ नि माथि यसरी हेर्दाखेरि?
हजुर, देखिन्छ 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 देखिन्छ।
देखिन्छ? देखिन्छ। पक्कै पनि भिडियोमा चाहिँ दर्शकहरूमा अर्कोचोटि अर्को भिडियोमा चाहिँ एक्सक्लुसिभ रूपमा त्यो घरभित्रको कसरी देखिन्छ होइन, कसरी त्यो त्यहाँबाट हेर्दाखेरि चाहिँ बाहिर कस्तो देखिन्छ सम्पूर्ण चाहिँ हामीले देखाउनेछौँ पक्कै पनि। अब हामी त्यो घरतिरै जाँदैछौँ, त्यहाँ गएर एक एक बुझ्नेछौँ अझै पनि।
हस् हस्, हुन्छ।
केही यो घरको विषयमा अरू केही भन्नु मन छ?
के छैन खास, अब के हो,
जस्तो भिडियो हेरिसके पछाडि मैले अस्ति हो कि कहिले हेरेको थिएँ युट्युबमा चाहिँ हजुरको घरको विषयमा भिडियो बनाउनु भएको रहेछ पत्रकार महोदयहरूले। त्यो भिडियो हेरेर चाहिँ तपाईँलाई फोन आउने, त्यस पछाडि तपाईँसँग कुरा गर्न खोज्ने, त्यसो
अहिले मैले फोन नम्बरै दिएको छैन, त्यहाँ फोन नम्बरै दिएको छैन उहाँहरूले, छैन।
होइन, उहाँहरूको मिडियामा फोन आएर तपाईँलाई कन्ट्याक्ट गर्नु पनि हुनसक्छ नि।
कन्ट्याक्ट त अब फेरि पछि आइहाल्नुभयो दोहोऱ्याएर, उहाँहरू उहाँ दोहोऱ्याएर फेरि उ गर्न आउनुभयो। उनीहरूलाई उहाँ के के प्रतिक्रिया आएको थियो भने मलाई चाहिँ केही आएन, उहाँ एकैचोटि आएर मात्रै इन्टरभ्यू लिनुभयो।
जस तपाईँले प्रतिक्रियाहरू के के आएको छ यो घरको विषयमा भनेर बुझ्नको लागि सजिलो छ। तपाईँको घरमा वाइफाई छ नि?
छ छ छ छ
छ। यहाँ तपाईँको छोरीहरू नातिनी पनि देखिरहेको छु, एकदम होइन एक्सपर्ट छन् उनीहरू चाहिँ।
नातिनी होइन, छोरी मात्रै।
उनीहरूले चाहिँ तपाईँको यो घरको विषयमा जति भिडियो बनायौँ र हामीले पनि यो भिडियो बनाउँछौँ, दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ होइन, पक्कै पनि राम्रो प्रतिक्रिया पाएर नै हामी यहाँ आएका हौँ।
हजुर हजुर, आउँदैन, त्यही त
यदि नराम्रो प्रतिक्रिया पाएको भए आउँथेन। तपाईँले आफ्नो प्रतिक्रिया प्रत्यक्ष हेर्दा पनि त खुसी लाग्छ नि होइन, त्यो हेर्नु होला है त।
लाग्छ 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 लाग्छ। हस् हस् हस्।
अन्त्यमा छौँ हामी कार्यक्रमको, के भन्न चाहनुहुन्छ? धेरै दर्शकले यति बेला तपाईँको यो महँगो घर, अनौठो घर होइन, भिरको साइडमा फेदीमा भनौँ अझै एउटा भिर छ, ठुलो भिर छ, जङ्गलको बिचमा यो घर अलिकति फरक प्रकारको घर बनाउनु भएको छ, विदेशी पाराको घर बनाउनु भएको छ। हेर्दा पनि हजारौँ गाडीहरू, लाखौँ यात्रीहरू यहाँबाट आवाजात गर्नुहुन्छ नि। यो घर हेर्दा पनि कस्तो होला, कसरी बनायो होला, किन बनायो होला पनि लाग्छ नि त यो भिरमा। यो भिडियो बनाइसके पछाडि पक्कै पनि दर्शकहरूको कौतूहलता मेटिएको छ। अन्त्यमा धेरैले तपाईँलाई यति बेला हेर्दै हुनुहुन्छ। विदेशमा तपाईँको को को हुनुहुन्छ विदेशमा बस्ने? तपाईँले अहिले भन्नु भाइहरू भन्नु,
अहिले भाइहरू, भाइ छोरा बुहारी
उहाँहरूले भिडियो हेर्नु भएको छ?
ए किन उहाँ उतैबाट चाहिँ थाहा हुन्छ हामीलाई पहिला, अब यस्तो भयो भनेर उनीहरू अब राम्रो छ यताउता भन्छन् भाइहरू, छोराहरूले, छोरा बुहारी प्रतिक्रिया आइरहन्छ उनीहरूले भनिरहन्छ।
उहाँहरूले चाहिँ के भन्नुभयो नि? अन्त्यमा के भन्न चाहनुहुन्छ? धेरै दर्शकले यति बेला हेर्दै हुनुहुन्छ।
अन्त्यमा अब त्यो मेरो हामीले घर बनायौँ, त्यो बनाएर सबै दर्शकहरूले मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ, त्यही भन्न चाहन्छु।
हजुरसँग आउन पाएँ, यो घरको बारेमा विशेष बुझ्न पाएँ होइन। अब योभन्दा अर्को भिडियोमा चाहिँ यो घरको विषयमा कसरी यो बाटो कस्तो छ, कसरी पुगिन्छ यो घरमा, त्यसपछि घरको भित्र के छ, के कस्तो छ, पक्कै पनि दर्शकहरू माझ राख्नेछु। अहिलेको लागि तपाईँ माझ चाहिँ छुट्टिन चाहन्छु।
ल धन्यवाद, धन्यवाद, नमस्कार।
नमस्कार बुढा। दर्शकबिन, पृथ्वीराज मार्गमा पर्ने नजिकै पर्ने भिरको फेदीमा रहेको यो अनौठो किसिमको घर तपाईँहरू माझ प्रस्तुत गरे। यो विषय तपाईँलाई कस्तो लाग्यो, यो अङ्क तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू चाहिँ दिन नबिर्सिनु होला भन्दै धादिङको स्पेसल यो नौबिसभन्दा अलि अगाडि पुगिसके पछाडि चार किल्ला भन्ने ठाउँ छ। यो चार किल्लाबाट यो भिडियो प्रस्तुत गरिरहँदा कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूको साथी पारस भट्टराई भने यो भिडियोबाट ओझेल पर्न चाहन्छु। नमस्कार।